Welcome to Nepal Cancer Education Foundation Cancer Awareness Book Launch Program. Title: Cancer What, Why, How. Author Professor Dr. Yatendra Prasad Singh. Date July 14, 2023. Venue Amrapali Banquet, Kathmandu. Speech by special guest Professor Dr. Jagdish Prasad Agrawal, neurologist and medical educationist, Kathmandu, Nepal.
शुभकामना मन्तव्यको क्रममा चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन, वरिष्ठ नशारोग विशेषज्ञ तथा चिकित्सा शिक्षाका विज्ञ जगदीश प्रसाद अग्रवालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। यससँगै अग्रवाल सर काठमाडौँ महानगरपालिकाका वरिष्ठ हेल्थ एडभाइजर पनि हुनुहुन्छ।
धन्यवाद। यस पुस्तक लोकार्पण समारोहका प्रमुख अतिथि श्रद्धेय महामहिम सङ्घीय प्रजातान्त्रिक लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिज्यू, यस समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन चिकित्सा शास्त्र अध्ययन संस्थानका डिनज्यू र हाम्रा वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र बरालज्यू र यस कक्षमा मेरा अग्रज तथा क्यान्सर रोगसँग सम्बन्धित विशेषज्ञ, क्यान्सर जित्ने, क्यान्सरमा चाहिँ सहयोग गर्ने समाजसेवी लगायत सम्पूर्ण महानुभावहरूलाई म सबभन्दा पहिले धन्यवाद र नमस्कार गर्न चाहन्छु। डाक्टर वाइपी सिंह डाक्टरसँग मेरो पनि लामै सहकार्य हो। हामी एउटै संस्थामा दशकौँ काम गऱ्यौँ, सँगै काम गऱ्यौँ र उहाँको डेडिकेसनको बारेमा डाक्टर राजेन्द्र बरालजीले पनि भनिसक्नु भएको छ। म एक दुईवटा कुरा यहाँ राख्न चाहन्छु। सुरेश वाग्लेको बारेमा हाम्रो डिनज्यूले पनि भनिसक्नुभयो। म पनि त्यही सुरेश वाग्लेलाई कसरी प्राण दिने भन्ने किसिममा लागेर हामीले धेरै नै मेहनत गरेर धेरै नै त्यसका बाधा अवरोधहरू जे थिए रिस्क लिएर नि त्यसलाई चाहिँ अगाडि बढाएर आज यो देशलाई समर्पण गर्न सकेको अवस्थामा चाहिँ सुरेश वाग्ले पनि अरू क्यान्सर संस्थानहरू जस्तै धेरै नै जनताको लागि सहयोगी हुन्छ भन्ने मैले पनि विश्वास लिएको छु। अहिले दुई चारवटा कुरा हुँदाखेरि मैले अलिकति एउटा कुरा जोड्न चाहेँ। अवेरनेसले धेरै ठुलो प्रभाव पार्छ। जेसुकै कुरा होस्, अवेरनेसले धेरै ठुलो कुरा असर पार्छ, जुन कि हामी एउटा सिम्पल इक्जाम्पलबाट लिन सक्छौँ। आज कसैलाई पनि, चाहे त्यो प्रधानमन्त्री नै किन नहोस्, चाहे त्यो गाउँमा गर्ने एउटा साधारण बच्चा नै किन नहोस्, उसलाई झाडा पखाला लाग्यो भने सबभन्दा पहिले वो जीवन जललाई सम्झिन्छ। त्यो अवेरनेस हाम्रो चाहिँ एक यस्तो लेभलको अवेरनेसमा छ कि झाडा पखाला लाग्यो भने अरू कुरा पछि, पहिले जीवन जल भन्ने किसिमले यो रोगका पनि आज एउटा राम्रै स्लोगन हामीले दाल भात तरकारी खाउँ क्यान्सर भगाउँ। यो चाहिँ वास्तवमा यो हेर्दाखेरि त के यस्तो कुरा भनेको क्या, यसरी पनि क्यान्सर भाग्छ, तर भाग्छ नि। तर त्यसपछि हामीले त्यसका लोजिकहरू दियौँ भने त्यसले इन्डाइरेक्ट मेसेजहरू दिन्छ कि दाल भात तरकारी खाउँ नै किन भनेको, के नखान भने हो त भनेपछि जङ्क फुड नखान भने हो, त्यस्तै किसिमले अरू कुराहरू नखान भने हो। जस्तै हामी हेर्छौँ सर्टन कम्युनिटीमा कोलन क्यान्सर छैन, सर्टन कम्युनिटीमा सर्टन देशमा कोलन क्यान्सरहरू थुप्रै छन्। त्यसका पनि यो खानपिन र यो सबै कुराहरूले गर्दाखेरि यो अप्ठ्याराहरू परेर जान्छन् र धेरै हदसम्म अहिले हामीले धेरै रिसर्चहरू हेर्दाखेरि धेरै कुराहरू यो non communicable disease as such पनि भन्ने हो भने क्यान्सर चाहिँ तेस्रो स्थानमा पर्छ अहिले यो नन कम्युनिकेबल डिजिजमा। र यो पाँचै दाजुभाइ जुन छन् यो नन कम्युनिकेबल डिजिजका, तिनीहरूलाई प्रिभेन्ट गर्न सकिन्छ। यो चाहिँ हामी भन्छौँ यो त यो फ्यामिलीमा छ, डायबिटिज त भएरै छाड्छ, भएरै छाड्दैन।
क्यान्सर हुनै जान्छ। अहिले त हामीले पढ्दाखेरि अहिले त डाक्टर बरालले पनि भन्नुभयो, यस्ता यस्ता प्रविधि आइरहेका छन् कि तपाईँलाई क्यान्सर हुने सम्भावना कति छ त्यसको पनि पुरा तपाईँको ब्लड टेस्टहरू गरेर चाहिँ तपाईँको फ्यामिलीमा चाहिँ क्यान्सर हुनसक्छ भन्ने कुराहरू आएर तर्साउने खालका कुराहरू पनि आइसकेका छन्, होइन? तर राम्रा पनि छन्, यसका राम्रो सकारात्मक पक्षहरू पनि छन्। त्यसले मैले भन्न खोजेको के भने यो नन कम्युनिकेबल डिजिज क्यान्सर लगायतलाई हामीले चाहिँ अवेरनेस जनचेतनाबाट जनचेतना सक्छौँ भन्ने कुराहरू भएकोले अहिले क्यान्सर एउटा चाहिँ खालि एउटा स्मोकिङ या खालि खानपानले मात्रै पनि नभइकन यो मल्टिसेक्टोरियल एट्याक भइरहेको छ। ह्युमन बिइङमा चारैतर्फबाट चाहिँ यो क्यान्सरको लागि चाहिँ एट्याक भइरहेको छ, चाहे त्यो वायु प्रदूषण होस्, चाहे त्यो क्लाइमेट चेन्ज होस् या खानपिन होस्, होइन? सबै कुराले हामीलाई चाहिँ के भने एउटा अब भनौँ नि, हामीले अहिले सुन्दाखेरि अहिले सजिलोको लागि मान्छेले तातो तातो चिया चाहिँ प्लास्टिकको ग्लासमा दिन्छ, होइन? त्यो प्लास्टिकको ग्लासमा खाएर हामी मक्क पर्छौँ, त्यहीँ फालिदिन्छौँ। त्यो प्लास्टिकले चिया अप्ठ्यारो पार्छ पार्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो तातो चिया चाहिँ प्लास्टिकसँग अन्तर्क्रिया गरेर भनौँ नि एक प्रकारको भित्री भित्रीमा के के गरे होला, उसले चाहिँ जब हाम्रो पेटमा जान्छ, भुँडीमा जान्छ, त्यसपछि चाहिँ उसले क्यान्सरोजेनिक जुन काम गर्छ त्यो सब कुराहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट छन्। मैले भन्न खोजेको के भने मल्टिसेक्टोरियल धेरै कुराहरूमा यसको प्रभाव पर्ने भएकोले यो कुराको जनचेतना हाम्रो स्कुल एजुकेसनबाट नै सुरु गर्नुपर्ने हो। र जस्तै डाक्टर वाइपीले भने जस्तै हामीले स्कुल लेभलमा पनि चाहिँ करिकुलमका पनि कुराहरू आए, पाठ्यक्रममा पनि राख्ने कुराहरू आए। र म यहाँ आधिकारिक रूपमा नभए पनि अहिले हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ स्कुल शिक्षा र स्वास्थ्य सेवामा चाहिँ एक प्रकारको ठुलो नै जमर्को कसेर चाहिँ अगाडि बढ्ने कोसिस गरिराखेको छ। हामी अहिले चाहिँ 32वटै वडामा चाहिँ स्वास्थ्य प्रवर्धन केन्द्रहरू को सुरुवात गरिसकेका छौँ। तिनीहरू अहिले इन्फ्रास्ट्रक्चर र त्यसकै लेभलमा छन् र हामीलाई लाग्छ विदिन अ इयर, एक सालभित्रमा चाहिँ हाम्रो 32वटै स्वास्थ्य प्रवर्धन केन्द्रहरू त्यहीँ सुचारू हुनेछन् र त्यसमा चाहिँ सेवा दिन्छ। त्यसको प्रमुख नै हाम्रो चाहिँ एजुकेसन, होइन? एजुकेसन पनि हो, डिटेक्सन पनि हो र हाम्रो चाहिँ नर्सिङ सेवाहरू चाहिँ स्कुलको लेभलमा पनि अहिले त प्रादेशिक सरकारले पनि स्कुल शिक्षामा चाहिँ नर्सहरूको पनि व्यवस्था गरेको छ। They can be a very good vital point for the awareness of the health. यसको लागि, क्यान्सरको लागि हामी हाम्रो तर्फबाट यो संस्थासँग, नेपाल क्यान्सर एजुकेसन फाउन्डेसनसँग, स्वास्थ्य सेवा विभागको तर्फबाट पनि र शिक्षा विभागको तर्फबाट पनि हामीहरू सहकार्य गर्न तत्पर छौँ र हामी सबैसँग जो हामीलाई चाहिँ जनताको भलोको लागि जो पनि काम हुन्छ त्यसमा चाहिँ अगाडि बढ्नको लागि हामी सहकार्य गर्न सक्छौँ। र यो किताबले वास्तवमै क्यान्सर के, किन, कसरीले चाहिँ हामीलाई पनि ज्ञान दिन्छ। म जस्तै डाक्टर बरालले भन्नुभयो, 40 वर्ष पहिले उहाँले आफ्नै आमा गुमाउनु भयो क्यान्सरले गर्दाखेरि। त्यो बेलामा त सायद सेवा थिएन, सुविधा थिएन, केही पनि थिएन होला। त्यो भएन। हामी जस्तो अहिलेको 21औँ शताब्दीमा के भन्छन् त्यो आर्टिफिसियल इन्टेलिजेन्सीको युगमा पनि हामी चाहिँ मक्ख केमा पर्छौँ भने एउटा चाहिँ यो ब्लड टेस्टको चाहिँ के भन्छन् त्यसलाई मास्टर चेकअप गराइदिउँ, म त एक निरोगी छु, तर हामी चाहिँ बिरामीलाई चाहिँ फिजिकली एक्जामिनेसन गर्न बिर्सिन्छौँ, होइन? त्यो फिजिकल एक्जामिनेसन नगर्दाखेरि र 3 महिना अगाडि नै ब्लडको टेस्ट गराएकोले मैले आफ्नो भाउजूको चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ थर्ड स्टेजमा चाहिँ डायग्नोसिस गरिए पाइएको भन्ने कुरा हो। त्यस्तो कुरामा चाहिँ आज पनि समाजमा चाहिँ हाम्रो धेरै नै आवश्यकता छ यो कुराहरूको लागि र हामी चाहिँ जे जसरी हुन्छ सहकार्य गर्नको लागि तयार छौँ। र आजको यो प्रोग्राममा मलाई चाहिँ काठमाडौँ महानगरपालिकाको तर्फबाट र पूर्व डिनको नाताले पनि र आफ्नो साथीको नाताले पनि डाक्टर वाइपीले चाहिँ यहाँ आमन्त्रित गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो पुस्तकले चाहिँ र यो संस्था नेपाल क्यान्सर एजुकेसन फाउन्डेसनले दिनोदिन प्रगति गर्दै जाओस् र समाज जे उद्देश्य लिएर यसको यो स्थापना गरिएको छ त्यो उद्देश्य प्राप्ति गर्नमा सफल होस् भन्ने शुभकामनाको साथमा म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you for watching this video. Like, share and subscribe.